गुड मर्निङ घोङ्गा। यसलाई घोङ्गा भनिने रहेछ। मैले भर्खर च्याट जिपिटीबाट हेरेँ यसको बारेमा। यो चाहिँ एकदमै ओसिलो ठाउँमा बस्ने र बाक्लो सुरक्षा कवच लिएर घिस्रँदै हिँड्ने जन्तु हो। अब तपाईँले यो ठाउँमा यति धेरै देख्न सक्नुहुन्छ, हाम्रो यो घर वरिपरि यो वालमा प्रत्येक प्वालभित्र एक एउटा घोङ्गाहरू छ बसेको चाहिँ। अनि यिनीहरू चाहिँ कहीँ कतै चाहिँ हिँडी पनि रहेको देख्छु। यहाँ पनि यो हिँड्न खोजिरहेछ, त्यता पनि हिँडिरहेको छ, यता पनि घाममा चाहिँ टल्किने रहेछ, त्यही भएर मैले यताको हेर्दैछु। अब यसको विशेषता चाहिँ एकदमै ढिलो हिँड्छ अरे, अनि यसले आफ्नो शरीरबाट चिल्लो पदार्थ निकाल्ने रहेछ, जसले गर्दा त्यो चिल्लो पदार्थमा टेकेर बिस्तारै घर्सँदै हिँड्ने रहेछ। यो चाहिँ यही मौसममा मात्रै देख्न पाइन्छ। यसको उत्पत्ति, विकास र विनाश कसरी हुन्छ भन्ने विषयमा म धेरै जानकार त छैन, तर यद्यपि अब अहिले यो समयमा चाहिँ एकदमै धेरै देखाएको छ। राति अलि बढी सक्रिय हुन्छ, दिउँसो चाहिँ कम हुन्छ भन्ने मैले यहाँ अध्ययनमा पाएँ। यसले बिस्तारै आफ्नो शरीरलाई मुभ गरिरहेको छ। म एकपल्ट बिस्तारै शरीरको यो चलाउन चाहन्छु। यो एकदम कडा छ। अब उसले असुरक्षा महसुस गरेको छ, त्यसपछि आफ्नो शरीर लुकाउने रहेछ, कछुवाले शरीर लुका जस्तो। बिस्तारै यो भित्रतिर पस्न खोजिरहेछ। यता हेर्नुभयो भने अर्को घोङ्गा देख्न सक्नुहुन्छ। यसले माथि जानलाई पहिला रिसर्च गरिरहेछ, जान मिल्छ कि मिल्दैन अथवा कसरी जाने हो भने एकदमै ढिला मात्रै आफ्नो शरीरलाई उकालो यात्रामा दौडाउँदैछ। अन्य जीवजन्तुले आक्रमण गर्न सक्छ भनेर होला यो त्यो एउटा सुरक्षा कवच आफ्नो शरीरमा जन्मँदै लिएर आएको हुने रहेछ, अथवा पछि विकास भएको पनि हुनसक्छ। तर यति बिस्तारै एउटा धीमा गतिमा हिँडिरहेछ कि एउटा हामीलाई पनि सन्देश छ, जति ढिला हिँडे पनि आखिर गन्तव्य छ भने पुगिन्छ भन्ने कुरा, छिटो नै हिँड्नुपर्छ भन्ने छैन। बिस्तारै उसले आफ्नो बाटो पहिला पत्ता लगाउँदैछ र आफ्नै शरीरमा भएको चिप्लो पदार्थले चाहिँ ऊ अलि छिटो हिँड्न सक्ने रहेछ। उसले अझ फेरि उता जानलाई अप्ठ्यारो मानेपछि अलि माथि हेऱ्यो। यसको सम्भवतः सुँघ्ने क्षमता पनि अलि राम्रै छ जस्तो लाग्यो मलाई। सुँघ्ने, छाम्ने, देख्ने सम्पूर्ण आफ्नो शक्ति प्रयोग गरेर उसले अब यो भित्र छिर्न खोजिरहेछ। र यहाँ चाहिँ तेर्सो परेको घोङ्गा देख्न सक्नुहुन्छ। यो वालभरि यस्तो घोङ्गै घोङ्गा छ। हाम्रो घरको नजिकै यो वाल छ र एकदमै राम्रो गार्डन छ। आज आकाश बडा राम्रो देखिएको छ र महत्त्वपूर्ण कुरा यहाँबाट देखिन्छ कि देखिँदैन, देखिरहेछ, चन्द्रमा देखिरहेको छु म उता। चन्द्रमामा चाहिँ म देखाउँछु त यसरी यहाँनिर चाहिँ चन्द्रमा देखिरहेको छु। यस्तो गर्दाखेरि ठ्याक्कै।